नमस्कार साथीहरू, स्वागत छ तपाईले हाम्रो च्यानलमा। फिफा वर्ल्ड कप 2026 अब नजिकै गएको छ र संसारभरका फुटबल समर्थकहरूको एउटै प्रश्न छ, फिफा वर्ल्ड कप 2026 कसले जित्ला? आजको भिडियोमा हामी विश्वकपका प्रमुख दावेदार टोलीको बारेमा छोटकरीमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले आउँछ स्पेन। स्पेन पछिल्ला केही वर्षमा स्पेनले उत्कृष्ट प्रदर्शन गर्दै आएको छ। युवा र प्रतिभाशाली खेलाडीहरूले भरिएको टोली भएकाले स्पेन धेरै विशेषज्ञहरूले उपाधिको प्रमुख दावेदार मानेका छन्। दोस्रो टोली हो फ्रान्स। फ्रान्ससँग विश्वस्तरका खेलाडीहरू छन् र पछिल्ला विश्वकपहरूमा पनि उत्कृष्ट प्रदर्शन गरेको इतिहास छ। त्यसैले फ्रान्सलाई कमजोर आकलन गर्न सकिँदैन। तेस्रो रहेको छ साथीहरू, तेस्रो टोली रहेको छ अर्जेन्टिना। 2022मा विश्वकपको विजेता अर्जेन्टिनासँग अनुभव छ, आत्मविश्वास दुवै छ। टोलीले राम्रो लक्ष्य कायम राख्न सके फेरि उपाधिका लागि बलियो चुनौती दिन सक्छ। चौथो रहेको छ साथीहरू, चौथो टोली रहेको छ हाम्रो ब्राजिल। ब्राजिल 5 पटक विश्वकप विजेता ब्राजिल सधैँ विश्वकपको फेभरेट टोलीमध्ये एक मानिन्छ। ब्राजिलका समर्थकहरू यस पटक पनि उपाधिको आशामा छन्। पाँचौँ टोली रहेको छ साथीहरू हाम्रो, पाँचौँ टोली हो इङ्ल्यान्ड। इङ्ल्यान्ड पछिल्ला केही वर्षमा इङ्ल्यान्डले निरन्तर राम्रो प्रदर्शन गर्दै आएको छ। युवा खेलाडीको राम्रो संयोजनका कारण यो टोली पनि खतरनाक देखिएको छ। अब प्रश्न उठ्छ, आखिर कसले जित्ला? हालको प्रदर्शनमा विशेषज्ञहरूले विश्लेषण गर्दा स्पेन, फ्रान्स र अर्जेन्टिना सबैका बलिया दावेदार देखिन्छन्, तर फुटबल जुनसुकै बेला आश्चर्यजनक नतिजा आउन सक्छ। तपाईको विचारमा फिफा वर्ल्ड कप 2026 कसले जित्ला? कमेन्ट आफ्नो मनपर्ने टोलीको नाम लेख्न नबिर्सनुहोस्। भिडियो मन परे लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नुहोला। धन्यवाद।